गोदाममा मल छ तर किसानहरूले तल मल पाएका छैनन्, यो सत्य हो। तपाईहरुले भन्नुहुन्छ गोदाममा मल छ, किसानलाई मल नदिने जनप्रतिनिधिलाई चिनाउनै पर्छ, त्यो प्रदेश सरकार होस् कि पालिका होस्, किनभने यो चिनाइएन भने यो ब्लेम चाहिँ सरकारप्रति लागिरहन्छ, औँला उठिरहन्छ।
सरकारले मल दिनुपर्छ, किसानले मल पाउनुपर्छ, बस यति कुरा हो। यदि यो भएन भने हामी सांसदहरू, जनप्रतिनिधिहरू यो विषय संसदमा पनि उठाउँछौँ, प्रेसमा पनि उठाउँछौँ, सार्वजनिक रूपमा पनि उठाउँछौँ। That's all.
त्यो मान्छेले 5वटा डाँडासम्म सक्छ क्या, 5वटा डाँडा सकिसक्यो, त्यसको न अनुगमन हुन्छ न त्यसको चाहिँ त्यो एउटा मापदण्ड हुन्छ। नदी पनि रोइरहेको जस्तो कि तपाईँको लाइक पहिला पहिला छङ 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 गरेर चल्थ्यो, अहिले त त्यो कस्तो भने बिलानो खालको त्यो नदी पनि त्यो हिँड्नलाई पनि कता म कतै कुनै बाटोमा म अल्झिरहेको छु जस्तो के, त्यो बालुवा गिटी नभएपछि त्यस्तो हुँदो रहेछ।
किसान लाइन लागेको छ, मल छैन। हाम्रो सिद्धियो बिहानै मल 10 किलोको दरले वितरण गऱ्यौँ, 30 कट्टा मल आएको थियो, सकियो, छैन मल। अब मोन्यालको मात्र बाँकी छ, मलभित्र 12 कट्टा छ भनेर सटर बन्द गर्नुभएको छ। किसानहरूलाई यो देशमा के गर्न खोजिएको हो सरकारका तर्फबाट? म मन्त्रीज्यूलाई दोष दिने पक्षमा होइन, एक वर्ष भयो उहाँ आउनु भएको पुग्दैछ। मैले उहाँलाई चाहिँ अब यो पहिले यो वर्षको कुरा भयो होइन, यो वर्षको कुरामा उहाँलाई दोष दिने कुरा छैन। गाउँमा हामी हेऱ्यौँ भने पिच रोड बनाएको छ, बिचमा टङ्ग एउटा रुख उभ्या हुन्छ, त्यो काट्ने अनुमति वनले दिँदैन, तर वन पुरै फडानी भएको छ होइन। यसतर्फ चाहिँ हामीले जिल्लामा कुरा गऱ्यौँ, वनलाई कुरा गऱ्यौँ, अन्य कुरा गऱ्यौँ भने मिल्दैन हजुर भन्ने छ। तर रातारात वन फडानी हुँदा मिल्छ, अनि रातारात चाहिँ जङ्गल खाली हुँदा मिल्छ, अनि वन क्षेत्र भनेको छ त्यहाँ एउटा पनि रुख छैन।
यो जटिलता बरु एक दुई दिन नै लाग्छ सुन्नका लागि भने बरु सुनौ, किनभने समस्या समाधान हुन्छ भने जटिलता सुन्नका लागि जति समय लाग्छ हामी सुनौ। अब यो माग अनुसारको दिन सकेका छैनौँ भन्ने स्वीकारोक्ति पनि महाशाखा प्रमुख के अरे यता कृषि सामग्री कम्पनीबाट सुनिन्छ, उता महाशाखा प्रमुख भन्नुहुन्छ गोदाममा मल छ, यो आफैमा विरोधाभासपूर्ण कुरा हो भन्ने मलाई यहाँ लाग्छ। अब गोदाममा मल छ तर किसानहरूले तल मल पाएका छैनन्, यो सत्य हो। तपाईहरुले भन्नुहुन्छ गोदाममा मल छ, मल हामीले हेरेका छैनौँ, अब त्यसलाई अहिले सत्य नमानौँ, नदेखिकन त्यसलाई सत्य हामी मान्ने पक्षमा छैनौँ, त्यो हेरौँला। तर तपाईहरुको आधिकारिकतालाई अहिले हामीले सत्य नै मान्यौँ, तर किसानले लाइनमा बसेर मल लिइराखेको पनि सत्य हो अहिले, यो त देखिएको कुरा हो। यदि गोदाममा मल हुने तर किसानले नपाउने हो भने झुट कसले बोलेको हो? झुट त कसैले बोलेको छ। यदि किसानले झुट बोलेको हो भने अब भन्नु पर्यो, यदि पालिकाले मल नलगेको, मल नउठाएको हो भने कुन कुन पालिकाले मल नलगेको उनीहरूको नावलीसहित वेबसाइटमा राख्नु पर्यो, जनताले थाहा पाउनु पर्यो कि कुन कुन पालिकाले मल लगेन। किनभने मन्त्रीज्यू यसरी लागिराख्नु भएको छ मलका लागि भनेदेखि उहाँ लाग्नु भएको छ, उहाँको इमान्दारिताप्रति काहीँ शङ्का छैन हामीलाई। तर किसानले मल पाउँदैनन्, पालिकाले उठाउँदैनन् भने कुन कुन पालिकाले उठाउँदैनन्, मिडिया साथीहरूलाई लिएर जाउँ, त्यो गोदाममा लिएर जाउँ, लिस्ट हेरौँ र त्यो पालिकाको नावली बाहिर प्रकाशन गरौँ। किनभने चिनाउनुपर्छ, किसानलाई मल नदिने जनप्रतिनिधिलाई चिनाउनै पर्छ, त्यो प्रदेश सरकार होस् कि पालिका होस्। किनभने यो चिनाइएन भने यो ब्लेम चाहिँ सरकारप्रति लागिरहन्छ, औँला उठिरहन्छ। अब यो चाहिँ फेरि कस्तो हुन्छ भने भान्सामा खाना छ, बच्चाले खान पाएनन् भने जस्तो कुरा हुन्छ। अब जुनसुकै कारण होस् मात्रै मल किसानले मल पाउनु पर्यो भन्ने कुरा हो। अब यो हर्बुजको कुरा पनि धेरै उठ्छ, अब युद्धका कुराहरू उठ्छन्, यो त यो वर्ष भयो होला, अघिल्लो वर्षदेखि केही समस्या भयो होला, तर पछिल्ला वर्षहरू 10 वर्षपछि यता हेर्ने हो भने पनि मलका समस्या हरेक वर्ष जस्तो छन्। एउटा कुरा चाहिँ के हो भने कहिले पानी पर्छ, कहिले सुक्खा लाग्छ, कहिले जाडो हुन्छ, कहिले चिसो हुन्छ, तर पनि किसानले चाहिँ काम गरिराखेका हुन्छन्। भनेदेखि हामीले जसले मल दिनुपर्ने हो, मल दिनुपर्नेले मल चाहिँ दिनुपर्छ, किसानले जसरी काम गरेका हुन्छन्। अब विकल्पको रूपमा जस्तो अघि दुईटा कुरा आए, मल हामी दुई तरिकाले ल्याउँछौँ भन्ने कुरा पनि गर्नुभयो, एउटा ग्लोबल टेन्डरको कुरा, अर्को G2G को कुरा गर्नुभयो। ग्लोबल टेन्डरमा हाम्रो समस्या केही छन् भने, के अरे G2Gमा हाम्रा केही समस्याहरू छन् भनेदेखि त्यो खुलेर कुरा गरौँ, त्यहाँभित्रका केही समस्याहरू छन् त्यसलाई हामीले लुकाएर कुरा गऱ्यौँ भने यसले हामीलाई कहिले पनि समाधान दिँदैन। तर ग्लोबल टेन्डरको कुरा गर्ने भने हामीलाई खुल्ला बजार, ग्लोबल टेन्डर हामी जान सक्ने अवस्था थियो नि त। हामीले ओमान या चाइना या बङ्गलादेश या अरू कुनै निकाय, अरू देशहरू त्यो बजार हामीले किन खोज्न सकेनौँ, त्यो चाहिँ प्रस्तुतिमा आएन। त्यो चिज पनि आइदिएको भए अझ हामीलाई सजिलो हुन्थ्यो भन्ने लाग्छ। र अब यो मुख्य गरी यो अन्तर्राष्ट्रिय परिवेश, सानो बजार, कमजोर वितरण प्रणाली, मूल्य, राज्यको क्षमता जस्ता कुराहरू पनि आउँछन्। अब कति करिब करिब अब यो एउटा मुख्य कुरा भनेको चाहिँ यो सप्लायरसँगको कुरा के हो, यो पनि तपाईँहरूले खुलेर भनिदिनुपर्छ। कृषि सामग्री कम्पनीले पनि र साल्ट ट्रेनिङले त अब भन्दा नि कृषि सामग्री कम्पनी र महाशाखाले भनिदिनुपर्छ लाग्छ। यो सप्लायर्सको कुरा गर्ने हो भने एउटै कम्पनी यो अलिक समयदेखि घुमिफिरी उनीहरूमै रहने अनि समयमा मल ल्याउन नसक्ने यो समस्या किन रहिरहन्छ भन्ने कुरा पनि यो सप्लायरसँगको यदि चेन छुटाउनु पर्ने हो भने त्यो छुटाएर नयाँ सप्लायर खोज्ने हो कि त्यो बाटोमा नि जाने हो भने कुरा गर्नुपर्छ। अब अर्को एउटा मुख्य कुरा भनेको हामी यो साह्रै थोरै मल किन खरिद गर्छौँ, यसमा स्रोतको सुनिश्चितता राज्यले नगरिदिएको भने खुलेर भनिदिनुहोस् कृषि सामग्री कम्पनीले, होइन भनेदेखि स्रोत सुनिश्चितता हुन सक्छ भनेदेखि थोरै थोरै मल हामी किन किन्छौँ? यो 2500 मेट्रिक टन, 3000 मेट्रिक, के अरे 30,000 मेट्रिक टन यस्तो यस्तो हामी किन खरिद गरिरहेछौँ? अरू धेरै मल हामी किन खरिद गर्न सक्दैनौँ एकैचोटि? यो प्रश्न पनि एउटा छ। अब अरू अब धेरै विशेष गरी अब यो यहाँले भन्नुभयो बन्दरगाहको कुरा, कोलकाता बन्दरगाह निकै सानो छ भन्ने कुरा गर्नुभयो भने हामी अरू बन्दरगाहको विषयमा हामी किन कुरा गर्न सक्दैनौँ? र मुख्य गरी फेरि पनि म भन्छु, ग्लोबल टेन्डरमा हामी जाँदै गर्दाखेरि अरू देश अरू बजारहरू हामीले किन हेर्न सकेनौँ, त्यो पाटो पनि यहाँहरूले कुरा भनिदिनुपर्छ भन्ने लाग्छ। अब अरू धेरै प्रश्न छन्, सायद अब माननीयज्यूहरूले पनि उठाउनुहुन्छ। हस्, धेरै धेरै धन्यवाद।
चाहिँ एकदमै गुड मर्निङ भन्न चाहन्छु। म चाहिँ खास सबै कुराहरू आइसकेको छ, प्राय कुराहरू चाहिँ। म चाहिँ खास यो इन्भाइरोमेन्ट इम्प्याक्ट एसेसमेन्ट जुन EIA को जुन यो प्रावधान छ, यो चाहिँ अलिकता क्लियर भएन कि हाम्रो नीतिमा क्लियर नभयो कि जसले अनुमति दिनुहुन्छ उहाँहरूले चाहिँ कार्यान्वयन गर्नलाई त्यसमा चाहिँ अलिकता के भन्छन् त्यसको स्पष्ट नीति नभयो कि भन्ने मलाई त्यो फिल भयो क्या। एकपल्ट तपाईँको खानी उत्खननको लागि भनेर EIA को अनुमति लिइसकेपछि त्यो मान्छेले 5वटा डाँडासम्म सक्छ क्या, 5वटा डाँडा सकिसक्यो, त्यसको न अनुगमन हुन्छ न त्यसको चाहिँ त्यो एउटा मापदण्ड हुन्छ। त्यो चाहिँ एकदमै किन भन्दा चाहिँ मेरो धादिङ क्षेत्र नम्बर 1 यो जुन धादिङ छ, धादिङमा चाहिँ कुनै पनि यस्तो डाँडा बाँकी छैन जहाँ चाहिँ डाँडा झर्नलाई त्यो होस् के बाँकी होस्। प्रायः चाहिँ सबै त्यो कसरी हेर्नु, यसरी हेर्दाखेरि तपाईँ छक्कै पर्नुहुन्छ कि त्यो के मापदण्डले चाहिँ त्यो उसले चाहिँ EIA को स्वीकृति पाएको छ होइन, यसमा चाहिँ कसको हात हो, कसले चाहिँ यसलाई नियमन गर्नुपर्ने हो, यो चाहिँ स्पष्ट खालको एउटा नीति चाहिँ आइनुपर्छ। म एउटै कुरामा मात्रै गर्न चाहन्छु, यही एउटा कुरा मात्रै गर्न चाहन्छु। किन भन्दा चाहिँ आज चाहिँ यो सिँगे डाँडाहरू पनि झरिरहेको छन्, बालुवा के अरे नदीमा चाहिँ त्यो कस्तो भने नदी पनि रोइरहेको जस्तो के तपाईँको लाइक पहिला त छङ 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 गरेर चल्थ्यो, अहिले चाहिँ त्यो कस्तो भने बिलानो खालको त्यो नदी पनि त्यो हिँड्नलाई पनि कता म कतै कुनै बाटोमा म अल्झिरहेको छु जस्तो के त्यो बालुवा गिटी नभएपछि त्यस्तो हुँदो रहेछ। मैले त्यो फिल गरेको I personally मैले त्रिशुली रिभरमा चाहिँ म भिजिट गर्दाखेरि चाहिँ मैले त्यो फिल गरेँ। किन भन्दाखेरि त्यहाँ ढुङ्गा थिएन, बालुवा थिएन, अनि त कस्तो भने एकदमै त्यो कि त भेल आउनु पर्यो, अहिले जुन बाढी भइरहेको छ बाढी आउनु पर्यो त्यसको लागि होइन, डाइरेक्ट तपाईँको चाहिँ त्यो जुन ठेकेदारहरू हुनुहुन्छ उहाँहरूले चाहिँ डाइरेक्ट चाहिँ नदीबाटै निकालिरहनु भएको छ, त्यो तपाईँको बालुवा निकालिरहनु भएको छ होइन। अनि त्यसपछि गएर कोहीले अब त्यो अब यो कुरा गर्दाखेरि फेरि रोजगारीको कुरा आउँछ, मान्छेले गिटी कुटेर नि खान दिएन, बालुवा झिकेर पनि पेट पाल्न दिएन भन्ने त्यस्तो कुराहरू आउँछ। त्यही भएर यो जुन EIA को जुन उहाँ सरले अघि सजिलोसँग भन्नुभयो, EIA को चाहिँ जुन इन्भाइरोमेन्ट इम्प्याक्ट एसेसमेन्टको चाहिँ जुन एउटा जस्तो एउटा वर्ड मात्रै भन्नुभयो कि उहाँले, अनि त्यसपछि त्यसको स्वीकृतिबाट चाहिँ यसरी चल्छ, यसरी खानीहरू चल्छ भन्नुभयो, तर त्यसको प्रावधान के हो, त्यसको नीति नियम के हो र त्यसलाई अनुगमन कुन निकायले गर्ने हो, त्यो चाहिँ स्पष्ट खालको चाहिँ त्यो क्षेत्राधिकार त्यो चाहिँ आएन क्या, त्यो चाहिँ आउनुपर्छ। किन भन्दाखेरि मुख्य कुरा चाहिँ हामीले वातावरण जोगाउने भनेकै यही हो के, यही पत्रबाट, यही EIA को स्वीकृतिबाटै हो। अनि यो दिने बेलामा चाहिँ कसरी दिने हो, कति कति समयमा चाहिँ त्यसलाई चाहिँ त्यो खानीहरूलाई चाहिँ अनुगमन गरिनुपर्ने हो, त्यो चाहिँ स्पष्ट खालको एउटा नीति हामीले ल्याउन पर्ने हो कि पहिला पुरानो भइरहेको नीतिलाई रिभाइज गर्नुपर्ने हो कि। म यही कुरामा चाहिँ हाम्रो मन्त्रीज्यू पनि हुनुहुन्छ, हाम्रो प्रवक्ताज्यूलाई पनि म एकदमै हार्दिक अपिल गर्न चाहन्छु र यो EIA को बारेमा चाहिँ मलाई एकदमै स्पष्ट खालको, मलाई मात्रै होइन सबैजनालाई चाहिँ चाहिएको छ जस्तो लाग्छ मलाई। धन्यवाद।
धन्यवाद मान्य सदस्य। मान्य सदस्य समिना मियाज्यूलाई समय
र प्रेजेन्टेसनमा पनि हामीले पायौँ, सरकारमा हिजोसम्म केही पनि भएन, केही पनि गरिएन, निराश भयो भन्ने भयो। यो पटक हामीले यही फोरममा हामीले चाहिँ मल पुर्याउँछौँ, यो पटक कमी हुँदैन भन्ने भयो, तर अहिले पनि निराशाको स्थिति भयो। अब प्रेजेन्टेसनका क्रममा बजेटको पनि सरकारबाट कमी छैन, बजेट पर्याप्त छ भन्ने छ, तर चाहिँ मल ल्याउनेहरू पनि अब हामी लागिराखेका छौँ भनेर यहाँहरूले दिनुभएको छ, गोदाममा छ भन्नुहुन्छ। मैले अहिले भर्खरै पनि एउटा भिडियो हेरिराखेको थिएँ। म सम्बद्ध मेरो पालिका लम्कीचुवा नगरपालिकाको एउटा सहकारीको गोदाममा त्यहाँ चाहिँ किसान लाइन लागेको छ, मल छैन। हाम्रो सिद्धियो बिहानै मल 10 किलोको दरले वितरण गऱ्यौँ, 30 कट्टा मल आएको थियो, सकियो, छैन मल। अब मोन्यालको मात्र बाँकी छ, मलभित्र 12 कट्टा छ भनेर सटर बन्द गर्नुभएको छ। अब यस्तो हालत किसानलाई छ। यो हालतबाट किसानहरूले समयमा मल बिउ बिजन पनि उहाँहरूले पाउनुहुन्न, अनि जेन तेन उहाँहरूले उत्पादन गरेको मूल्य पनि उहाँहरूको भकारीमा धान छ, त्यो बिक्री वितरण हुँदैन। किसानहरूलाई यो देशमा के गर्न खोजिएको हो सरकारका तर्फबाट? म मन्त्रीज्यूलाई दोष दिने पक्षमा होइन, एक वर्ष भयो उहाँ आउनु भएको पुग्दैछ। मैले उहाँलाई चाहिँ अब यो पहिलो यो वर्षको कुरा भयो होइन, यो वर्षको कुरामा उहाँलाई दोष दिने कुरा छैन, तर यो किसानको कृषि क्षेत्रको समस्या हो। यसको सोलुसनका लागि अब अहिले त दुई तिहाईको सरकार छ, नीतिगत रूपमा पनि विधि विधान नीति कानुन निर्माण गर्ने सन्दर्भमा कृषि क्षेत्रलाई हामीले उँभो नलगाइकन यो देशको भलो हुँदैन। हामी परनिर्भर भएर यो देश न उँभो लाग्छ न त हाम्रो चाहिँ जीवन बन्नेवाला छ। त्यसैले हामी आत्मनिर्भर बन्न र बनाउनका निम्ति कृषि क्षेत्रलाई नै हामीले आत्मनिर्भर बनाउनुपर्छ। कृषि क्षेत्रका निम्ति राज्यले पर्याप्त लगानी गर्नुपर्छ। त्यसका निम्ति हामीले गर्नुपर्ने यो कृषि समितिका तर्फबाट हामीले खेल्नुपर्ने भूमिका, मन्त्रीज्यूलाई गर्नुपर्ने सहयोग र हामीले चाहिँ दिनुपर्ने समय हामी दिन तयार छौँ। अनुगमनमा जानुपर्ने हो, नीतिगत निर्णय गर्नुपर्ने हो, निरन्तर बैठक गर्नुपर्ने हो, या सदनमा हामीले चिच्याउनु पर्ने हो र किसानका लागि हामी गरौँ र कृषि क्षेत्रलाई उँभो नलगाइकन यो देशको भलो हुँदैन। कृषकहरूमाथि अन्याय गर्नु हुँदैन। त्यसो भयो भने हामी जिउन सक्दैनौँ। जसरी वनका जनावरहरू अहिले कृषकहरूका उत्पादन गरेका खेतबारीमा आएर चिच्याइ गरेर अप्ठ्यारो पारिराखेका छन्, भोलि हामीले पनि त्यो स्थिति निम्तिने स्थिति बन्छ र हामी अखाद्य वस्तु खाएर हाम्रो स्वास्थ्य बर्बाद हुन्छ। त्यसैले स्वस्थ खाद्य उत्पादनका निम्ति कृषि क्षेत्रमा पर्याप्त लगानी गर्नुपर्छ। मन्त्रीज्यूलाई हामी सपोर्ट गर्न तयार छौँ, हामी त्यो आशावादिता हामीमा छ, हामी सहयोग गर्न तयार छौँ। धन्यवाद।
सरकारले मल दिनुपर्छ, किसानले मल पाउनुपर्छ, बस यति कुरा हो। यदि यो भएन भने हामी सांसदहरू, जनप्रतिनिधिहरू यो विषय संसदमा पनि उठाउँछौँ, प्रेसमा पनि उठाउँछौँ, सार्वजनिक रूपमा पनि उठाउँछौँ। That's all. म यो एउटा विषय यो छलफलको सन्दर्भमा अलिकति उठाउन चाहन्छु। त्यो विषय के भन्दाखेरि यो सरकारी तहबाट अनुदान उच्च भयो, यो धेरै भयो, बढी भयो, कसरी घटाउने होला भन्ने खालको त्यो अलिकता त्यतापट्टि त्यो दिशामा सरकार जान खोजे जस्तो देखिन्छ। सरकारको मनोविज्ञान के देखिन्छ भन्दाखेरि अनुदान उच्च भयो भन्ने खालको देखिन्छ। वास्तवमा यो किसानहरूको लागि चिन्ताजनक विषय हो। किन भन्दाखेरि हामीसँग दुईवटा संस्थाहरू छन्, कृषि सामग्री कम्पनी लिमिटेड र साल्ट ट्रेडिङ कर्पोरेसन लिमिटेड। यिनको माध्यमबाट मल, रासायनिक मल र अन्य चिजहरू वितरण भइराखेको छ। र यी संस्थाप्रति किसानको विश्वास छ। फेरि सरकारप्रति, सरकारका यी संस्थाप्रति किसानको पुरा विश्वास छ, भरोसा छ। यिनीहरूले नै हो हाम्रा मागहरू पूर्ति गर्ने भन्ने किसानहरूको बुझाइ छ। तर यो पछिल्लो समयमा आएपछि यो अनुदान कसरी घटाउन सकिन्छ भन्ने खालको जो सरकारको मनोविज्ञान देखिन्छ, यसमा मेरो भनाइ के छ भन्दा यो अनुदान रासायनिक मलमा अनुदान घटाउने हो भने प्राङ्गारिक मलमा अनुदान बढाउँ। यसको विकल्प भनेको प्राङ्गारिक मल हो, यसको विकल्प भनेको जैविक मल हो। त्यतापट्टि ध्यान दिउँ एउटा कुरा। अर्को कुरा के भन्दाखेरि यो सहकारीको माध्यमबाट हामीले जो यी सामग्रीहरू किसानलाई वितरण गरेका छौँ, यी सहकारीप्रति पनि प्रश्नहरू उठेका छन्। वास्तवमा सहकारी भनेको हाम्रो संविधानले जे प्रबन्ध गरेका छ तीन खम्बे अर्थनीति, त्यसमध्येको एउटा खम्बा हो र यसलाई अब काहीँ व्यवस्थापकीय या कुनै कमजोरी छन् भने त्यसलाई सच्याउनेतिर जाउँ, तर सहकारीलाई कमजोर बनाउने कुरा नगरौँ। अर्को कुरा, कृषिमा आमूल परिवर्तन गर्ने हो भने हामीले बङ्गलादेशबाट सिक्न जरुरी छ। सार्क कन्ट्रिजहरू 8वटा हामी जो छौँ, यी 8वटा सार्क मुलुकहरूमा बङ्गलादेशले कृषिमा जो फड्को मारेको छ, उसले जो फड्को मारेको छ त्यसबाट हामीले सिक्न जरुरी छ र उसले सहकारीको माध्यमबाट कृषिमा परिवर्तन गरे हो, वास्तवमा त्यस्तो खालको देखिन्छ। त्यसैले गर्दाखेरि यी हाम्रा संरचनाहरू जो छन्, यी संरचनाहरूलाई अझ बलियो बनाउँदै किसानहरूले प्राप्त गरेका सेवा सुविधाहरू कुनै प्रकारले पनि नघट्ने गरी सरकारले आफ्ना कामहरूलाई अगाडि बढाओस्। म सरकारसँग विनम्रतापूर्वक आग्रह गर्छु। धन्यवाद।
धन्यवाद मान्य सदस्यज्यू। मान्य सदस्य शम्भु प्रसाद ढकालज्यूलाई समय उपलब्ध गराउँछु।
मान्य सभापति महोदय, मन्त्रीज्यू, मान्य सदस्यहरू, कर्मचारीगण र पत्रकार मित्रहरू, यो ऊर्जाविहीन प्रस्तुति, शिथिल दर्शक, केही पनि ऊर्जा पनि दिएन। जिल्लातिर जानु छ, झापातिर जानु छ, केही न केही ऊर्जा बोकेर जाउँला भन्ने थियो, जवाब छैन। हामी तपाईँहरूका दूतहरू हौँ, स्थायी र अस्थायी सरकारका। र मैले बारम्बार भन्ने गर्छु, तपाईँहरू एउटा विभाग सम्हाल्नुहुन्छ, हामी 17वटा विभाग।
कोदो दिवस त्यो पनि हामीले यहाँ मनाउँ। यो कोदो दिवस 16 गतेलाई हामी त्यसको लागि पनि तयारी गरौँ। मोगलिनमा पनि हिजै पहिरो गएर सबै बन्द भइसकेको छ, त्यो टाइम टाइममा आइरहेको छ। त्यसको दिगो व्यवस्थापन, दिगो समाधान के हो त भन्दाखेरि हामीले अहिले बायो इन्जिनियरिङ जुन पहिलाको नलेज छ नि, परम्परागत नलेज भन्छ, इन्डिजिनियस नलेजलाई पनि युज गर्नु पऱ्यो। किन अहिले साइन्स एन्ड टेक्नोलोजी भनेर हामी साइन्सको पछि मात्र, टेक्नोलोजीको मात्र पछि लाग्दा हाम्रो आफ्नो भएको इन्जिनियर जेन नलेजहरू छ नि, यो जुन बाढी पहिरो रोक्नेहरू, बकाइनो जस्ता रुखहरू रोप्ने, ब्याम्बो बाँस रोप्ने कुरा, नर्कट रोप्ने कुरा, यो इम्पोर्टेन्ट कुरा छ। तिनीहरूलाई चाहिँ हामी फेरि जेनरल इन्डिजिनियस नलेजलाई हामी रेस्पेक्ट गरे, त्यसलाई पनि इन्कर्पोरेट गरौँ भन्न चाहन्छु। महानुभावहरूमा नमस्कार, ज्वजलपा। यहाँ जुन विशेष गरी म सरलाई अनुरोध गर्न चाहन्छु, यो प्रेजेन्टेसनमा एनटिएफपीको कुरा आएन, non product forest, non timber forest product, त्यो भनेको गैर काष्ठ वन पैदावार, त्यसको कुरा पनि यसमा नछुटाइकन राख्नुपर्छ। किनभने गैर काष्ठ वन पैदावारले पनि धेरै आय आर्जन गर्न सक्छौँ, यो कुरा यहाँ छुटाउनु भएन। अर्को कुरा यहाँ महिला किसानहरूको कुरा आएन। महिला भनेको क्रस कटिङ इस्यु सबैमा, कृषिमा, वनमा। अहिले कृषि वास्तवमै भन्ने हो भने महिलाले धानेको छ देशैभरि। धेरैजसो युवा पुरुषहरू वैदेशिक रोजगारमा विदेशमा गएको हुनाले गाउँघरमा सबैतिर कृषि महिला र महिला चाहिँ वनसँग पनि जोडिएको, घाँस दाउरा गर्ने पनि महिला नै हो, होइन, जङ्गली च्याउ सङ्कलन गर्ने पनि महिलै हो, कृषि खेतीपाती गर्ने महिला हो भनेपछि महिला किसानको बारेमा यहाँ विशेष सम्बोधन नगरिकन हुँदैन। यो 13वटा यो जति पनि विधेयकहरू बन्दैछ, म मन्त्रीज्यूलाई, माननीय मन्त्रीज्यूलाई पनि यहाँ रिक्वेस्ट गर्न चाहन्छु, यो सबैमा महिलाको कुरा चाहिँ राख्नुपर्छ। धेरै जनसङ्ख्यामा पनि महिलै धेरै र कृषिमा चाहिँ महिला धेरै भएको हुनाले महिला चाहिँ कृषिमा टोटल कृषिमा संलग्न जनसङ्ख्याको पनि 70% महिला चाहिँ अहिले कृषिमा संलग्न हुनुहुन्छ। उहाँहरूलाई मात्र सशक्तिकरण गर्न सक्यौँ भने यो जुन जलवायु परिवर्तनबाट हुने नराम्रो असरहरूदेखि लिएर यो बाढी पहिरोदेखि सबै कुरामा हामीले चाहिँ धेरै कुरा एड्रेस गर्न सक्छौँ है। महिला किसानहरूलाई चाहिँ सशक्तिकरण गऱ्यौँ, तालिम गऱ्यौँ भने। अनि अर्को कुरा मलाई यहाँ कोदो दिवस आउँदैछ मन्त्रीज्यू, यो गत सालदेखि पहिलो प्रथम कोदो दिवस हामीले मनायौँ होइन। कोदो भनेको यस्तो अन्न हो कि त्यो चाहिँ यो जलवायु परिवर्तनलाई सहन सक्ने, अनुकूलन गर्न सक्ने भनेकोले यो गत वर्ष कृषि तथा पशुपक्षी मन्त्रालय का कृषि मन्त्रीज्यू रामनाथ अधिकारीज्यूको पालामा कोदो दिवस घोषणा गरेकोले अहिले साउनको 16 गते आउँदैछ, हामीले पनि मनाएको थियौँ, त्यो पनि हामीले यहाँ मनाउँ। यहीँ कृषि समिति, कृषि मन्त्रालय, सरकार देशभरि नै यसको प्रचार प्रसार र यो कोदो धेरै राम्रो, न्युट्रिसनल भ्यालु पनि धेरै, पोषण पनि कोदोमा धेरै हुने, आइरनदेखि लिएर धेरै राम्रो र यो कम पानीमा पनि उत्पादन हुने हुनाले यो जलवायु परिवर्तनलाई समेत, परिवर्तनबाट हुने असरलाई समेत सम्बोधन गर्न सक्ने बाली भएकोले यो कोदो दिवस 16 गतेलाई हामी त्यसको लागि पनि तयारी गरौँ भन्न चाहन्छु। अनि एनटिएफपी पछि मलाई यहाँ एउटा कुरा अर्को छुटाउन नहुने कुराहरू जुन सिमसार क्षेत्र संरक्षणको कुरा आयो नि सर, त्यसमा हामीले यो पोखरीहरू बनाउने बेला पनि ट्याङ्की बनाउने बेला हामीले एउटा गरेको थियौँ, नन सिमेन्ट वाटर ट्याङ्कहरू बनाएको थियौँ क्या। त्यसमा सिमेन्ट प्रयोग नगरिकन हामीले त्यो पानी बनाउँदा चाहिँ, पानीको ट्याङ्कीहरू बनाउँदा चाहिँ त्यो ठ्याक्कै एकदमै राम्रो, यो वातावरण मैत्री पनि होइन। अनि त्यो पानी ठुल्ठुलो पोखरीहरू सबैतिर बनाउने सबै प्रदेशहरूमा, अनि त्यसमा अहिले यो रेन वाटर हार्भेस्टिङ गर्नु पऱ्यो। यो रेन वाटर हार्भेस्टिङबाट अहिले त धेरै पानी परेको छ नि त, यो पानीलाई जम्मा गरेर त्यसलाई चाहिँ पशुलाई खुवाउनु पनि भयो, टोइलेटहरूमा युज गर्नुभयो, सिँचाइलाई भयो। त्यसैले यो नीतिमै राख्नु पऱ्यो, हामी सबैले रेन वाटर हार्भेस्टिङ गर्ने। अनि रिटेन्सनको लागि जुन यो ट्याङ्कीहरू बनाउने, पोखरीहरू बनाउने भन्नुभयो नि सर, यसमा पनि हामी सकेसम्म सिमेन्ट प्रयोग नगर्दाखेरि वातावरण मैत्री पनि हुने भयो। अनि त्यसले चाहिँ त्यो रिजर्भायरको जुन हामीले पानी फेरि पुनर्भरण गर्नुपर्छ नि त। अहिले चाहिँ यो माइती घरमा यो पोखरी भएको कारण त्यही त हो नि। अब पहिला ढुङ्गा छ्याप्छे, अब हाम्रो भक्तपुरमा इँटा छ्यापेको थियो, पानी त्यहाँ शोषण भएर जान्थ्यो जमिनमा, त्यसले गर्दा वातावरण मैत्री पनि भयो, पोखरी पनि भएन नि त। अहिले यो पोखरी भएको मतलब त त्यहाँ नाल बनाएन, एक त सबै सिमेन्टेड भयो, अलकत्रा भयो, त्यहाँ पानी सोसेर जाने ठाउँ पनि भएन र जमिन मुनि पुनर्भरण पनि भएन क्या। त्यही कारणले भक्तपुरमा पनि कति ठाउँमा सिमेन्टेड गरेको छ, ढलान गरेको छ भनेपछि त्यहाँको इनारहरू सुक्दै गएको छ, इनार पोखरीहरू सुक्दै गएको छ। जहाँनिर ढलान गरेको छैन, इँटा छ, वातावरण मैत्री छ, ढुङ्गा छापेको छ भने पानी शोषित भएर यसरी पोखरी पनि हुँदैन बाटोमा, अनि पुनर्भरण पनि भइराख्ने, इनार पनि नसुक्ने हुनाले यो पनि एउटा कुरा हो। अर्को चाहिँ यो बायो इन्जिनियरिङ गर्नु पऱ्यो सर। यो उसमा यो प्रेजेन्टेसनमा जियो इन्जिनियरिङ, बायो इन्जिनियरिङको कुराहरू आएन, भू संरक्षणको कुरा त आयो, तर कसरी गर्ने त भन्दाखेरि यो अहिले चाहिँ इआइए नगरिकन बाटोहरू बनाउने बेला पहाडमा जथाभरि डोजर चलाएकोले त अहिले यत्रो पहिरो आइरहेछ। मोगलिनमा पनि हिजै पहिरो गएर सबै बन्द भइसकेको छ, त्यो टाइम टाइममा आइरहेको छ। त्यसको दिगो व्यवस्थापन, दिगो समाधान के हो त भन्दाखेरि हामीले अहिले बायो इन्जिनियरिङ जुन पहिलाको नलेज छ नि, परम्परागत नलेज भन्छ, इन्डिजिनियस नलेजलाई पनि युज गर्नु पऱ्यो। किन अहिले साइन्स एन्ड टेक्नोलोजी भनेर हामी साइन्सको पछि मात्र, टेक्नोलोजीको मात्र पछि लाग्दा हाम्रो आफ्नो भएको इन्जिनियर जेन नलेजहरू छ नि, यो जुन बाढी पहिरो रोक्नेहरू, बकाइनो जस्ता रुखहरू रोप्ने, ब्याम्बो बाँस रोप्ने कुरा, नर्कट रोप्ने कुरा, यो इम्पोर्टेन्ट कुरा छ। तिनीहरूलाई चाहिँ हामी फेरि इन्डिजिनियस नलेजलाई हामी रेस्पेक्ट गरौँ, त्यसलाई पनि इन्कर्पोरेट गरौँ भन्न चाहन्छु। अब अरू त अब यस्तै यस्तै हो, महिलाको कुरा भने मैले यो बायो इन्जिनियरिङको कुरा चाहिँ एकदमै जोड दिएँ। धन्यवाद, नमस्कार।
जनावरले क्षति भएको विषय संसदमा पनि जोरदार ढङ्गले विषय उठिराखेको छ। अब यसलाई कसरी नियन्त्रण गर्न सकिन्छ भन्ने विषयमा वन क्षेत्रले पनि योजना बनाउनु पर्यो। अब यहाँ आपसी द्वन्द्व जस्तो पनि बनिराखेको छ, मार्नुपर्छ भन्ने एउटा, मार्नुहुन्न भन्ने एउटा, किसानहरूलाई अप्ठ्यारो परिराखेको छ। तर यसको निकास चाहिँ खोज्नुपर्छ, के गर्न सकिन्छ। वनले पनि यसको वैज्ञानिक योजना बनाउँदा राम्रो हुन्छ। तथ्याङ्कले पनि भन्यो 46% वन क्षेत्र ओगटेको छ भनेर चाहिँ यहाँ तथ्याङ्कले पनि यहाँले विवरण पेश गर्नुभएको छ। तर यो 46% वन क्षेत्र भनिएको छ, वन 46% छ कि छैन भन्ने कुरा चिन्ताजनक छ। त्यसैले पनि जनावर वनमा बस्छन्, वन खाली छ, त्यसो हुँदा जहाँ चाहिँ वन जनावरहरूले पनि बाँच्नुपर्छ, त्यही वनले हामी पनि बाँचिरहेका छौँ, त्यसमा हावा पाएनौँ, हामीले अन्न पाएनौँ, उचित खालको वातावरण पाएनौँ भने हामीलाई पनि गाह्रो छ, अनि पानी शुद्ध पनि पाउँदैनौँ। यो वन क्षेत्रबाटै हामीलाई संरक्षित हुने कुरा हो। त्यस्तै जनावर पनि यही वन क्षेत्रमा पालिन्छन् र उनीहरू पनि जोगिन्छन्। अब वन क्षेत्र फडानी भएको छ, चोरी भएको छ, पैठारी भएको छ, यो क्षेत्रतिर बजेट दोब्बर भएको चाहिँ यहाँ चाहिँ हामीले सुन्न पायौँ, खुसी पनि लागेको छ। तर त्यो दोब्बर भएको बजेटले वन संरक्षणमा लगानी हुन्छ कि कहाँ हुन्छ? अब यो चुरे क्षेत्रको चाहिँ कार्यक्रम पनि छ, राष्ट्रपति चुरे संरक्षित कार्यक्रम पनि छ, अर्को चाहिँ रूपान्तरणकारी कार्यक्रम पनि छ। ती कार्यक्रमहरूले केही निश्चित मान्छेहरूलाई लाभान्वित दिने कार्यक्रम मात्रै हुन् या वन क्षेत्रका निम्ति, वन संरक्षणका निम्ति, रुख रोप्नका निम्ति हुन्छ? हामी आफै गाउँ क्षेत्रमा पनि बस्ने गरेका छौँ। यति धेरै चोरी हुन्छ, धेरै मान्छेहरू त काम गर्नुभन्दा यो चोरी निकासीबाट रातारात धनाढ्य बन्ने चाहिँ खेलमा लागिराखेका छन् र वन क्षेत्रकै कर्मचारीहरू पनि यो वन चाहिँ कार्यालयका मान्छेहरू पनि योसँग मिलीभगत गरेर यसले अझ चाहिँ गुन्डागर्दी, यसले चाहिँ दलाली, बिचौलियाहरू हुर्काइराखेको छ र यसले चाहिँ कानुनले पनि, राज्यका निकायले पनि त्यसलाई चाहिँ सुरक्षित गर्न सकिराखेका छैन र काटमार, लडाइँ झगडा अनि धेरै मान्छेहरूको त हत्या हिंसा पनि यसरी भएको छ। यो कुरामा चाहिँ ध्यान जान जरुरी छ। अब अर्को चाहिँ यो ढुङ्गा बालुवा अनि चाहिँ माटो अनि चाहिँ यो उत्खननका कुरा चुरेबाट यति धेरै भइराखेको छ, यसको राजस्व चुहावट, यसको राजस्वको चाहिँ यति धेरै चाहिँ ल्याप्स भएको छ, यसलाई पनि वन क्षेत्रले चाहिँ रेखदेख गर्न जरुरी छ। यी सन्दर्भमा यदि वनलाई हामीले चाहिँ सामुदायिक वनलाई हामीले दिएका छौँ र समुदायमा हामीले सही खालका कार्यक्रमहरू समुदायलाई हामीले ठिक ढङ्गले उहाँहरूको जनचेतना जागृत गरायौँ, समुदायहरूलाई चाहिँ हामीले चाहिँ वन क्षेत्रले सहयोग गर्यो भने रुख रोप्ने कार्यक्रमहरूलाई हामीले अत्याधिक ढङ्गले चाहिँ अगाडि बढायौँ भने वन क्षेत्र पनि जोगिन्छ र वन क्षेत्रलाई सही ढङ्गले चाहिँ जोगाउन सक्यौँ भने जनावरहरू वन क्षेत्रमा नै बस्छन्, गाउँमा आउँदैनन् र किसानहरू पनि सुरक्षित हुन्छन्। यसका लागि वनले त्यहाँ चाहिँ कार्यक्रमहरूलाई केन्द्रित गर्न पर्यो। हामीले त्यसका निम्ति आवश्यक पर्ने कानुन नीति के बनाउन सकिन्छ, हामी त्यसका निम्ति गर्न तयार छौँ, हैन। यसका लागि अलि छलफल अलि घनीभूत गरौँ। कुरामा चाहिँ गम्भीर छ। गाउँतिर हामीले हेऱ्यौँ भने मान्छेहरूको जीवन जागिर गर्ने भन्दा त्यही चाहिँ बालुवा ढुङ्गा चोरी पैठारीमा उहाँहरूको चाहिँ जीवन देखिराख्नु भएको छ। अनि वनका चाहिँ काठ तस्करी गर्नमा अनि चाहिँ चोरी गर्नमा, वन फडानी गर्नमा उहाँहरूले जीवन देख्नु भएको छ। उहाँहरूले पाउने तलबभन्दा दोब्बर तेब्बर उहाँहरू चाहिँ तस्करी गरेर उहाँहरूले घुस कमिसनमा उहाँहरू पालिराख्नु भएको हामी प्रमाणसहित देखिराखेका छौँ।
सिधौ मान्यज्यू, सिधौ।
र त्यो जानी या नजानी त्योसँग जोडिएका युवाहरू, सामान्य किसानहरू आज जेलमा चाहिँ उहाँहरू छन् र त्यसमा चाहिँ जोडिएका मान्छेहरू रातारात उनीहरू चाहिँ सहर बजारमा चाहिँ ठुल्ठुला घर बनाएर उहाँहरू जीवन चाहिँ हुर्किराखेको हामीले भेटाएका छौँ। यसतर्फ चाहिँ सबैको ध्यान जानुपर्छ र यो बारेमा कानुन नीति बन्नुपर्छ। यसका निम्ति वन क्षेत्रले के गर्न सकिन्छ, जे गर्नुपर्छ फेरि त्यो भइराखेका छैन। गाउँमा हामी हेऱ्यौँ भने पिच रोड बनाएको छ, बिचमा टङ्ग एउटा रुख उभ्या हुन्छ, त्यो काट्ने अनुमति वनले दिँदैन, तर वन पुरै फडानी भएको छ, हैन। यसतर्फ चाहिँ हामीले जिल्लामा कुरा गऱ्यौँ, वनलाई कुरा गऱ्यौँ, अन्य कुरा गऱ्यौँ भने मिल्दैन हजुर भन्ने छ। तर रातारात वन फडानी हुँदा मिल्छ, अनि रातारात चाहिँ जङ्गल खाली हुँदा मिल्छ, अनि वन क्षेत्र भनेको छ त्यहाँ एउटा पनि रुख छैन। यसतर्फ वनका कार्यक्रमहरू, वनका चाहिँ निकायहरूको ध्यान कहाँ जान्छ, यो बारेमा चाहिँ अलिकति यो हाम्रा विधेयकहरू पनि अहिले आइराखेका छन्, माननीय मन्त्रीज्यू पनि हुनुहुन्छ।
सिधौ सिधौ।
यसतर्फ हामी जनतालाई फाइदा हुने, जनावरको पनि सुरक्षा हुने गरिकन छलफल गरौँ र कानुन बनाउनका निम्ति हाम्रो भूमिका केन्द्रित गरौँ। मैले यति भने, धन्यवाद।
धन्यवाद।
सभापतिज्यू, सम्पूर्ण उपस्थितिमा नमस्कार। धेरै कुराहरू आइसक्यो, तर मैले नआएका कुरा राख्न खोजेँ। धेरै जस्तो परियोजनाहरू वन मन्त्रालयभित्र नै छ र त्यसमा कुरा गर्दै गर्दाखेरि म एउटा रूपन्देही 3 जुन कि एउटा इन्डस्ट्रियल एरिया पनि भएको हुनाले म चाहिँ के भन्न चाहन्छु भने सिमेन्ट फ्याक्ट्री, क्लिङ्कर इन्डस्ट्री यिनीहरूलाई चाहिने तपाईँको लाइमस्टोन वन क्षेत्रभित्र छ होइन। अब सिमेन्ट इन्डस्ट्री, क्लिङ्कर इन्डस्ट्री आफै तपाईँको उद्योग मन्त्रालयभित्र अनि त्यसपछि तपाईँको फेरि यो लाइमस्टोन चाहिँ वनतिर, अनि एउटै उद्योग मन्त्रालयले तपाईँको लाइमस्टोनको भोगाधिकार लिनलाई वन क्षेत्र गुहार्नु पर्ने होइन। अनि अघि हजुरले नै प्रस्तुतिमा भन्नुभयो, त्यसको चाहिँ फेरि हामीले त्यसको सफलताको श्रेय लिन मिल्ने कि नमिल्ने वन मन्त्रालयले पनि त्यो आफैमा छ। सो यो कता न कता एउटा इन्डस्ट्रीलाई तपाईँको वनसँग के नमिलेको के नमिलेको छ, त्यसलाई चाहिँ कसरी गर्ने भन्नेतिर पनि हाम्रो चाहिँ ध्यान जानुपर्छ, जसले गर्दाखेरि भोलिको दिनमा तपाईँको क्लिङ्कर इन्डस्ट्री, सिमेन्ट इन्डस्ट्रीले तपाईँको लाइमस्टोनको भोगाधिकार गर्दै गर्दाखेरि एकै एउटै ढोका मात्रै गुहारे पनि हुन्छ कि भन्ने कुरामा ध्यान जाओस्। अर्को कुरा चाहिँ म के भन्न चाहन्छु भने चुरे संरक्षणका कुरामा मैले खासै केही पनि कुनै ठोस चाहिँ नीति देखिनँ। यसमा चाहिँ स्थानीय, प्रदेश र सङ्घको समन्वय कता छ, यसमा एज अ नीतिकर्ता हामीले के गर्नुपर्छ त्यसमा ठोस एउटा नीति बनाउनु पर्छ जस्तो लाग्छ। तेस्रो कुरा चाहिँ के छ भने काठको हामीले आयातभन्दा निर्यात धेरै गरिरहेका छौँ, राम्रो कुरा हो, त्यो चाहिँ हामीले त्यसको प्रशंसा गर्नुपर्छ। तर निर्यात र आयातको बिचको डिफ्रेन्स खालि हामीले भ्यालुमा हेर्ने हो कि क्वान्टिटीमा पनि हेर्ने हो र टाइपमा पनि हेर्ने हो? कस्तो टाइपको काठ हामीले निर्यात गर्दैछौँ, कस्तो र कति क्वान्टिटीमा हामी निर्यात गर्दैछौँ हैन, र आयात गर्दाखेरि त्यो भ्यालुमा हामीले कति क्वान्टिटी ल्याउँदैछौँ र कुन टाइपको काठ चाहिँ हामीले आयात गर्दैछौँ। किनभने आज पो तपाईँले हामीले 20 अर्बको निर्यात गर्यौँ, तर कति गर्यौँ भन्ने कुरा पनि त छ। भोलि सधैँ यसरी नै वन फडानी भर्खरै मान्यज्यूले हुँदै भन्नुभयो, हुँदै गयो भने त्यो रहला त त्यति भ्यालुसम्मको। र आयात गर्ने काठ यदि हाम्रै नेपालमा छ भने त्यसको स्टडी गरौँ, त्यो आयात कम्प्लिट रोकिनु पर्यो, किनभने आयात रोकिनु कहीँ न कहीँ देशलाई चाहिँ हामीले अर्थतन्त्र बलियो बनाउनु हो जस्तो लाग्छ। सो यी तिनवटा कुरामा वन मन्त्रालय, कृषि मन्त्रीज्यू यहीँ हुनुहुन्छ, विशेष ध्यान जाओस्। बाँकी हाम्रो कृषि तथा प्राकृतिक मन्त्रालयले गरेको कामको हामी सबै नै सराहना गर्नुपर्छ, काम राम्रो छ, गरिरहेको नै छ। सो यी तिनवटा कुरामा विशेष ध्यान आजको समितिले आजको यसमा चाहिँ जाओस् र एज अ नीतिकर्ता हामीले के गर्नुपर्छ, हामीले गर्नुपर्ने काममा हाम्रो सहभागिता हुनेछ। Thank you.
धन्यवाद मान्य सदस्य। मान्य सदस्य ताहिर।